स्थानीय बजारमा सुन चाँदीको मूल्य अहिलेसम्मकै उच्च। सुनको मूल्य प्रति तोला 1 लाख नजिक, एक हप्तामै करिब 4000 रुपैयाँले बढ्यो। एमसीसी सम्झौता अनुमोदनमा अमेरिकी चासो, अन्य देशहरुबाट समेत माग भइरहेको सन्दर्भमा किन ढिला गरिरहेको भन्दै रक्षामन्त्रीलाई अमेरिकी राजदूतको प्रश्न, छलफलमै रहेको जवाफ। र सिंहदरबारमा निर्माणाधीन संघीय संसदको आधुनिक भवनको कामले तिब्रता पायो। 3 वर्षमा सम्पन्न गर्नुपर्ने आयोजना करिब एक वर्षमा जम्मा 7% मात्रै सकियो।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग छ।
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। स्थानीय बजारमा सुनचाँदीको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। शुक्रबार प्रति तोला 95,800 रुपैयाँमा कारोबार भएको छापावाला सुन आइतबार 500 रुपैयाँले बढेर 96,300 रुपैयाँमा कारोबार भएको हो। गएको 6 दिनमा मात्रै छापावाला सुनको मूल्य तोलामा 3,600 रुपैयाँले बढेको छ। गत मङ्गलबार प्रति तोला 92,700 रुपैयाँ कायम भएको थियो। त्यस्तै तेजाबी सुन पनि प्रति तोला 525 रुपैयाँले बढेर 95,860 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। चाँदीको मूल्यमा पनि सामान्य वृद्धि भएको छ। चाँदी तोलाको 1,155 रुपैयाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। शुक्रबारको तुलनामा चाँदीमा 5 रुपैयाँले बढेको छ भने गएको 6 दिनमा चाँदीमा प्रति तोला 115 रुपैयाँ बढेको छ। गत मङ्गलबार चाँदी प्रति तोला 1040 रुपैयाँमा कारोबार भएको थियो। केही दिनदेखि सुन चाँदीको मूल्यमा निरन्तर वृद्धि भइरहेको छ। आइतबार भएको वृद्धि हालसम्मकै उच्च हो। विकास र सहयोग सम्बन्धी अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता अनुमोदनमा अन्यल बढेको बेला अमेरिकाले चासो देखाएको छ। अमेरिकी राजदूत रेण्डी बेरीले आइतबार उपप्रधानमन्त्री तथा रक्षामन्त्री इश्वर पोखरेललाई भेटेर एमसीसी सम्झौताबारे चासो राख्नु भएको हो। विकासशील देशहरूलाई ठूला पूर्वाधार निर्माणमा सघाउन स्थापित अमेरिकी सहयोग एमसीसी बारे सत्तारूढ पार्टीभित्रै र बाहिर चर्को विवाद भएपछि हाल उक्त सम्झौता संसदमा विचाराधीन रहेको छ। अमेरिकासँग 50 करोड अमेरिकी डलर अर्थात् झन्डै 60 अर्ब रुपैयाँ अनुदानमा लिने गरी गरिएको सम्झौता प्रतिनिधि सभामा अनुमोदनका लागि दर्ता भएसँगै विवादित बनेको थियो। गत जेठ 16 गते संघीय संसदबाट पारित गरिसक्नुपर्ने भए पनि पारित हुन नसकेपछि नेपालले गरेको आन्तरिक तयारीबारे राजदूत बेरीले उपप्रधानमन्त्रीलाई भेटेर चासो व्यक्त गर्नुभएको हो। भेटमा बेरीले विश्वका अन्य देशहरूबाट माग भइरहेको सन्दर्भमा नेपालले किन ढिला गरिरहेको छ भन्दै रक्षामन्त्री पोखरेललाई प्रश्न गर्नुभएको मन्त्रालयका सहसचिव सन्तबहादुर सुनारले जानकारी दिनुभयो। जवाफमा रक्षामन्त्री पोखरेलले सरकार अझै छलफलमा रहेकाले अनुमोदन गर्न ढिला भएको बताउनु भएको पनि सहसचिव सुनारले जानकारी दिनुभयो।
अब उहाँले पनि कुरा राख्नुभएको थियो, हामीले गरेका विषयमा हामीले जुन सहयोग गर्न खोजिरहेका छौँ त्यो विषयमा यहाँहरूको के भइराखेको छ भन्ने कुरा चासो राख्नु भएको थियो। हामी गभर्मेन्टको तर्फबाट यो विषयमा अहिले पनि छलफलमै छौँ, हामी यो विषयमा गम्भीर रूपले छलफल गरिरहेछौँ भन्ने कुरा गर्नुभएको छ। अब उहाँले चासो राख्नुभएको थियो, यो धेरै देशबाट चाहिँ यो विषयमा माग भइरहेकै कुरा छ, तपाईँहरूको चाहिँ निर्णय ढिला भइरहेछ भन्नुभएको थियो। हामी यो विषयमा अध्ययन गर्दैछौँ। अब यहाँहरूलाई त्यति चिन्तित हुनुपर्ने अवस्था छैन, हामी चाहिँ यो विषयमा अध्ययन गरिरहेछौँ भन्नुभएको छ।
भेटमा बेरीले छिमेकी भारतमा एक दिनमा 1 लाख भन्दा बढी मानिसमा कोरोना संक्रमित बढिरहेको सन्दर्भमा नेपालले बनाएको योजनाबारे पनि चासो राख्नु भएको थियो। सिंहदरबार हातामा निर्माणाधीन संघीय संसदको आधुनिक भवनको भौतिक प्रगति 7% सम्पन्न भएको छ। सहरी विकास मन्त्रालय अन्तर्गत निर्माण भइरहेको विशेष भवन निर्माण आयोजना मध्ये सिंहदरबार हातामा निर्माणाधीन संघीय संसदको आधुनिक भवन निर्माणको काम 7% सम्पन्न भएको हो। मन्त्रालयले विशेष भवन निर्माण अन्तर्गत उक्त आयोजना सहित ललितपुरको स्वयम्भू स्थित भैँसेपाटीमा निर्माण भइरहेको राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख, संघीय मन्त्रीहरूको आवास र प्रदेश प्रमुख तथा मुख्यमन्त्रीहरूको सम्पर्क कार्यालय र ललितपुरकै गोदावरीमा 3000 सिट क्षमताको सम्मेलन केन्द्र सिटी हल निर्माण गरिरहेको छ। सहरी विकास तथा भवन निर्माण विभागका उपसचिव पकिर्ण तुलाधरले अहिलेसम्म निर्माण स्थल घेर्ने, 390वटा रुख कटान गर्ने, निर्माण उपकरण र सामग्रीहरूको व्यवस्थापन गर्ने लगायतका काम भएको बताउनुभयो। निर्माण स्थलमा रहेको चण्डीदल गण, नेपाली सेनाको बैंड गुल्म र सहरी वनस्पति उद्यान कार्यालय हटाउने काम भएको समेत उहाँले बताउनुभयो। कुल 6 अर्ब 92 करोड रुपैयाँ लागतमा निर्माण सम्पन्न गर्ने गरी सुरु गरिएको आयोजनाको 3 वर्षभित्र सम्पन्न गर्नुपर्ने भए पनि अहिलेसम्म 7% मात्रै भौतिक प्रगति भएको उहाँले बताउनुभयो।
संघीय संसद भवन परिसर यो सिंहदरबारको करिब 173 रोपनी 8 आना जग्गामा क्षेत्रफलमा चाहिँ अहिले यो परिसर चाहिँ हामी निर्माण गर्न गइरहेका छौँ र यसको कुल लागत 6 अरब 92 करोड, हाम्रो चाहिँ टोटल इस्टिमेट 6 अरब 92 करोड छ भने र यसको चाहिँ हामीले चाहिँ आइसिबी इन्टरनेसनल कम्पिटिसन बिडिङ मार्फत चाहिँ हामीले टेन्डर गरेर सम्झौता रकम चाहिँ 5 अरब 2 करोड, लगभग 26% बिलोमा चाहिँ अहिले हामी ठेक्का सम्झौता गरी कार्य अगाडि बढाइरहेका छौँ। र यसको चाहिँ हामीले एग्रिमेन्ट चाहिँ 2076 साल असोज 16 गते चाहिँ हामीले एग्रिमेन्ट गरेर करिब 3 वर्षको अवधिमा सम्पन्न गर्ने गरी 2077 होइन 69 हुन्छ, असोज 15 गतेभित्रमा सम्पन्न गर्ने हाम्रो लक्ष्य छ।
निर्माणाधीन संघीय संसदको भवन अवलोकनका लागि पुग्नुभएका सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले भवन निर्माणको काममा कोभिड-19ले आंशिक प्रभाव पारेको भए पनि तोकिएको समय अवधिभित्रै निर्माण सम्पन्न हुने गरी काम भइरहेको बताउनुभयो। उहाँले सरकारका ऐतिहासिक कामहरूको नतिजा जनताले महसुस गर्ने गरी देखिने बेला भएको समेत बताउनुभयो।
समृद्ध नेपाल, सुखी नेपाली र पार्टीको एउटा थिमको रूपबाट चाहिँ आइरहेको चाहिँ यो भावना छ नि, यसलाई पुरा गर्नको लागि अहिले जुन कोभिड-19 को चाहिँ जुन 4-5 महिनाको चाहिँ अन्तरालमा चाहिँ स्टप भएको छ, मैले यसो हेर्दाखेरि त्यो बन्द भएका यो अहिलेको परिवेश, यो स्ट्रक्चरहरू हेर्दाखेरि त्यसलाई पुरा गर्नको लागि केही समय लाग्ने रहेछ। त्यो समय चाहिँ मलाई लाग्छ अब जुन सरकारको पोलिसी अनुसार चाहिँ 2 वर्षभित्र बनाउने भनेको छ, सबै बिल्डिङहरू 2 वर्षभित्र बन्छ। यो सरकारले गर्ने क्रियाकलापसँग धेरै इतिहास जोडिन्छ। हेर्नु अहिले धेरै गाह्रो चाहिँ छ होला, मैले भने 2 वर्षमा 4 वर्षमा नेपाललाई परिवर्तन गर्छु भन्ने भावना चाहिँ हामी नहोला, तर सुरुवात भएको छ। यो सुरुवातसँग 2 वर्ष अहिले कोभिडले 4 महिना चाहिँ नरोकिदिएको भए मलाई लाग्छ यसमा छट भइसक्यो होला। त्यसकारण सरकारले ल्याएका अहिले तपाईँले भन्नुभएको जस्तै भवनमा भाडा तिरेर बसेका अनि पारदर्शी नभएकाहरू यी सबैको बिचमा हामी छौँ। यसको लागि तपाईँले चाहिँ यति ख्याल गर्नुहोस् कि अब मलाई लाग्छ सहरी विकास मन्त्रालयले बनाएका भवनहरू म निरीक्षणमा तपाईँहरू सँगसँगै जान्छु। तपाईँले यति ख्याल गर्नुहोस् कि अब भवन भाडामा लिएर बस्नु पर्दैन सरकारले।
गत वर्ष असोज 16 गते निर्माण सम्झौता भएको संघीय संसद भवनको निर्माण 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। कुल 173 रोपनी 8 आना जग्गामा संसद भवन सहितका विभिन्न 12वटा संरचना निर्माण हुनेछन्, जसमध्ये अहिलेसम्म 6वटा भवनहरूको निर्माण कार्य सुरु भएको छ। साताको पहिलो दिन सेयर बजार 22.40 अङ्कले बढेको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार उत्साहजनक रूपले बढेर 1465.10 अङ्कमा उक्लिएर बन्द भएको हो। बजारमा दोहोरो अङ्कको वृद्धि हुँदा 190 कम्पनीका 45 लाख किता सेयर 1 अर्ब 94 करोड 26 लाख रुपैयाँमा कारोबार भएको छ। जसमध्ये सबैभन्दा बढी नेपाल लाइफ इन्सुरेन्सको 25 करोड 84 लाख बढी र नेपाल रिइन्सुरेन्सको 19 करोड 94 लाख रुपैयाँ बढीको कारोबार भएको छ। यसैगरी सबैभन्दा बढी मिरमिरे माइक्रो फाइनान्स कम्पनीको लगानीकर्ताले कमाएका छन् भने सबैभन्दा बढी बेस्ट फाइनान्सका कम्पनीका लगानीकर्ताले गुमाएका छन्।
सो दिन नेप्से सूचीकृत 12वटा समूहमध्ये 9वटा समूहको परिसूचक बढेको छ भने होटल, हाइड्रो पावर र म्युचुअल फन्ड समूहको सूचक घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। स्थानीय बजारमा सुन चाँदीको मूल्य अहिलेसम्मकै उच्च। सुनको मूल्य प्रति तोला 1 लाख नजिक, एक हप्तामै करिब 4000 रुपैयाँले बढ्यो। एमसीसी सम्झौता अनुमोदनमा अमेरिकी चासो, अन्य देशहरुबाट समेत माग भइरहेको सन्दर्भमा किन ढिला गरिरहेको भन्दै रक्षामन्त्रीलाई अमेरिकी राजदूतको प्रश्न, छलफलमै रहेको जवाफ। र सिंहदरबारमा निर्माणाधीन संघीय संसदको आधुनिक भवनको कामले तिब्रता पायो। 3 वर्षमा सम्पन्न गर्नुपर्ने आयोजना करिब 1 वर्षमा जम्मा 7% मात्रै सकियो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।